यो हो गीत छेत्रीको 2 मिनेटको स्टोरी। एउटा साधु बाबा एउटा गाउँदेखि अर्को गाउँ झोला बोकेर जाँदै गरेका हुन्छन्। जाँदा जाँदै बाटामा एउटा नौजवान युवालाई भेट्छन् र साधु बाबाले भन्छन् कि के मेरो यो झोला बोकेर अलिक पर तक लगिदिन्छस्, एउटा झोला बोकेको तँलाई म 3टा सिक्का दिन्छु भनेर। अन्त त युवाले पनि हुन्छ भन्छ, बोकिदिन्छ र हिँड्दै हिँड्दै जान्छन्। जाँदा जाँदै धेरै टाढा पुगेपछि नदी आउँछ र त्यो नदी पार गर्नुभन्दा अगाडि साधु बाबाले भन्छन् कि ला अर्को पनि झोला बोकिदे, यो अर्को झोला बोकेको साटो पनि तँलाई म अझै 3टा सिक्का दिन्छु भन्छ। अन्त त्यो युवाले पनि ल हस् हुन्छ भन्छ। अन्त फेरि जाँदै जाँदै जाँदाखेरि पुरा अग्लो पहाड आउँछ। फेरि साधु बाबाले भन्छन् कि ला यो अर्को पनि झोला बोकिदे, त्यो झोला बोकेको पनि तँलाई म 3टा सिक्का दिन्छु भन्छ।
अन्त त युवा
बाबाले चाहिँ भन्छ कि के छ यस्तो यो झोलामा, कस्तो भारी भारी छ त भनेर। त्यो साधुले चाहिँ भन्छ कि एउटामा सुनको सिक्का छ, एउटामा चाँदीको सिक्का छ र एउटामा तामाको सिक्का छ भनेर।
त्यति
साधुले भन्ने बित्तिकै त्यसको मनमा चाहिँ पुरा लालच जाग्छ कि अब होइन यो सबै लान्छु म, भाग्छु यहाँबाट, मैले त यत्रो भेटेँ भन्छ। अन्त त्यो भाग्छ र घरमा आएर हेर्छ कि त्यहाँनिर त एकदम ठुल्ठुला ढुङ्गै ढुङ्गा हुन्छन्, त्यस्तो सिक्का सिक्का अब सुन चाँदी त केही पनि हुँदैन। ऊ चाहिँ आश्चर्यित लाग्छ र त्यहाँ एउटा सानो लेखेको कागज भेट्छ कि जुन चाहिँ कागजमा लेखेको हुन्छ कि म चाहिँ एउटा राज्यको राजा हो, म बुढो हुँदै आएँ र मेरो कुर्सी अर्कै एउटा नौजवानलाई, राम्रो इमान्दार मान्छेलाई सम्हाल्न दिनु पर्यो भनेर खोज्दै खोज्दै हिँडेको थिएँ, तर तेरो भाग्यमा रहेन रहेछ र तैँले मलाई धोका दिस् र त्यत्रो ठुलो तैँले अपर्च्युनिटी मिस गरिस् भनेर।
तर त्यो छोटो
कहानी हामीलाई यो सिकाउँछ कि लाइफमा हामीले इमान्दार हुनुपर्छ र जे काम पनि हामीले इमान्दारले नढाँटी अरूलाई छलकपट नगरिकन गऱ्यो भने ठुलो ठुलो अपर्च्युनिटीहरू हामीले भेट्न सम्भव हुन्छ।
हाम्रो कदममा आउँछ।